अब गरम चढ्यो है।
करेला चाहिँ बिग्रिनु आँटेछ, सबै पकाउँछु ल।
ल, यो करेला साह्रो छिटो बिग्रिन्छ हौ यो। बस्तीको चाहिँ एक दुई दिन भए पनि बस्छ है।
हजुर।
यो मधेसको हो कि।
दुईवटा मात्रै पकाउनु पऱ्यो। बैगुन तिनवटा पकाउनु पऱ्यो, कटेर कम्ती हुन्छ। यो साह्रो पिरो छ।
कस्तो पिरो चाहिँ खोर्सानी है?
हजुर, एकदम पिरो भएर कम्ती लाउनुपर्छ। अचार पनि पिस्दिनँ नि, पर्छ सब्जीमा हाल्छु।
कस्तो मिठो कलर है यो बैगुन है।
हजुर।
फ्रेस रहेछ, फ्रेस। के लिएर आयो गाडी?
त्यही त। ढुङ्गाहरू लिएर आयो होला, पर काम चल्दैछ। यहाँ खनाएर काट्छु। यहाँ भयो, काट्छु। त अलिक ठुल्ठुलो गर्नुपर्छ।
सफा रहेछ है भित्र।
हजुर।
फेरि शीतल भएर आयो त है।
हजुर। कम्ती आगोमा पकाउनुपर्छ कि। आगोहरू फुकफाक पारेर सुरु गर्नु पर्यो।
त्यही त, अब बर्खा लागेको।
आगोहरू छिटो फुक अब सुरु भयो। अहिले घाम मजाले टनटन लाग्दै थियो,
एकैछिनमा गाराङ गुरुङ हुँदैछ।
फेरि गाडाङ गुडुङको आवाज आउँदैछ।
मटर पनि सक्नु आँटेछ नि हो।
मरतेल ल्याएको पनि धेरै भयो, 3-4 महिना, ए कति एक वर्ष भयो त है।
एक वर्ष हुन काकाकोबाट ल्याएको।
दार्जिलिङबाट ल्याएको, अब त पाउँदैन मरतेल पनि। अब प्लास्टिकहरूले चलाउला जस्तो छ दाउरा।
मसिनो चैटा झिरो झिर पारेर हुन्छ त दाउराको चैटाले। बैगुन बनाउनु पर्यो। एकपट्टि करेला पनि बसाइदिइहाल्छु ल। हुन्छ कि खोलेर नै बरु यसै लाउनु पर्ला। आमा अस्ति आगोको छेउमा बसेर बिग्रियो नि।
सिधै लगाइदेऊ।
हुन्छ। पानी पर्छ कि क्या हो, पुरा आकाश गर्मी बस्छ। हेर्नुहोस्, म करेला बसाउँछु।
यतै साह्रो न त्यो।
यसलाई यता बसाउँछु हो, करेला यहाँ बसाउँछु। खुर्सानी पनि
हुँदैन।
हजुर, पानी निस्किन्छ कि छिटो हुन्छ, नछोपी पकाउनुपर्छ करेला। 5 मिनटमा त पाक्छ। अब बैगुन भएको भात बसाइहाल्नु पऱ्यो एकपट्टि। खासको पानी। कस्तो अँधेरो भएर आयो त।
त्यही त।
हावा पनि चल्न थाल्यो।
ल है, पानी आउनु थाल्यो है साथीहरू। दिन अचानक बिग्रियो।
त्यही त, कस्तो चर्को घाम लागिरहेको थियो है।
तब त।
गरम भइरहेको थियो त, अहिले त कस्तो अँधेरो भयो।
अँधेरो भएर रात परेको जस्तो।
ऊ पर्नु थाल्यो। दाल बसाइदिन्छु।
अब रह्यो दाल पाक्नु।
हजुर, दाल पाक्नु रह्यो। डाइरेक्ट बसाइदिन्छु दाल पनि।
आज एकदमै सादा खाना।
सादा।
बैगुन म खाँदिनँ, तिमी खाऊ।
हुन्छ।
अब एक दुई दिन चाहिँ खुट्टा दुखिन्जेल चाहिँ सादै खाना खानुपर्छ। बैगुन त नभए यो त बेस्ट हो नि।
टाउको दुख्दाखेरि खानु हुँदैन अरे है।
त्यसै भन्छ। र आकाश गडाङ गुडुङ गरेको, पानी चाहिँ जोड चाहिँ आउँछ होला।
एकैछिनमा हौ दिन बिग्रियो। यस्तो चर्को घाम लाग्यो।
भयो करेला?
भयो त करेला। करेला निकालिदिन्छु। भात पक्रिँदैछ, भात चढाउनु पऱ्यो। यो पनि पाक्छ।
मिलाइदिएको मौसम।
पुरा राम्रो गर्दै थियो कहिले कहिले। पर्नु चाहिँ पर्ने नै रहेछ कि, तर अहिले नै चाहिँ परी चाहिँ
आएगा आएगा, पानी आएगा, लेकिन कब आएगा? आमा, दामी भएछ करेला।
करेला, तपाईँ करेला खानुहोस् न, म बैगुन।
बैगन म एक दुई दिन खाँदिनँ अब, यो जातिन भइहाल्छ सुन क्या। ल्याउ त पनि।
लिनुहोस्। यो डालेर निस्किनु।
मजाले फ्राई भएछ, नडरिकन रोस्ट भएछ है।
हजुर। हजुर।
एकदमै सादा। यो पनि हालिदिन्छु ल तिमीलाई करेला पनि।
कम्ती लगाइदिनु ल। यो बैगुन पनि, बैगुनको यहाँ दाल हाल्दै गर्छु।
दाल हाल्दा गरिदिने।
अरू करेला पस्किहाल्नु त्यसले दाल।
लो तिमीलाई करेला यति नै। अनि तपाईँलाई
ल।
बैगुन। कस्तो टाइम भएछ हौ?
खानु खानु हुँदैन।
अब एक दुई दिन त खाना बार्नै पर्यो। ल खाइदियो, फटाफट खाइदिइहालौँ, पानी पर्ने रहेछ अब।
लुगाफाटा तातेको छैन कि।
सब तातिन्छ है।
तातिन्छ नि।
ल सुरु गरौँ।
ल।
ल खाउँ। हवस् त साथीहरू, लिए है।
खाएँ।
ल मिठो।
करेला मिठो भएछ है।
दामी भएछ।
बैगुनको।
बैगुन कस्तो?
मिठो भयो। हजुर। दाल पनि यसरी बनाएको मिठो भयो है। सादा बनाएको। करेला तितो भयो नि रहेछ।
हुन्छ। दाल पनि प्लेन मिठो भएछ है।
हजुर।
हजुर, दामी भयो। बहिनी त मलाई पुरा मनपर्छ। तपाईँलाई पनि मनपर्छ है?
नम्बर वान भयो, नम्बर वान। सादा मिठो।
आज त खोर्सानी पनि यहीँ।
सिम्पल बट टेस्टी भनेको जस्तो। दामी। दामी भयो बुढी ल।
हुन्छ।
मिठो भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.